दर्शकहरू नमस्कार। प्राइम टेलिभिजनको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी यति बेला नेपालका विभिन्न स्थानहरूको प्रत्यक्ष रूपमा जानकारी गराइरहने क्रममा अहिले हामी प्रदेश 2 को राजधानी जनकपुर धाम आइपुगेका छौँ। जनकपुर भन्ने बित्तिकै एउटा सांस्कृतिक रूपमा आफ्नो बेग्लै पहिचान बनाएको भन्न 2 नम्बर प्रदेश समेत हो। र अहिले जुन विश्वभर कोरोनाको जसरी सन्तास फैलिएको छ, नेपाल पनि त्यसबाट अछुतो हुन सकेको छैन र प्रदेश 2 पनि त्यसबाट अछुतो हुन सकेको छैन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारले के कस्तो कार्ययोजना अघि बढाएको छ, कोरोना रोकथाम र नियन्त्रण पश्चात आउने समस्याका लागि प्रदेश सरकारसँग के कस्तो रणनीति छ, कसरी प्रदेश सरकार अघि बढ्छ लगायतका विविध विषयमा कुराकानी गर्न हामीसँग यति बेला हुनुहुन्छ प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत। मन्त्रीज्यू, यहाँलाई प्राइम टेलिभिजनको यो प्रत्यक्ष कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
मैले अघि पनि भने मुख्यमन्त्रीज्यू, जसरी यहाँ त अहिले यो प्रदेशको अभिभावक, कसरी अभिभावकत्व निभाइरहनु भएको छ आफ्ना जनताका लागि, पब्लिकका लागि?
अब हामीले गर्नुपर्ने जुन तयारी छ, सरकारको तर्फबाट गर्नुपर्ने जुन किसिमका जुन यो कोरोनाको महामारीबाट बच्नलाई जुन गर्नुपर्ने कामहरू छन्, त्यसमा हामी चाहिँ जति सकेका छौँ त्यो हामी गरेका छौँ।
छ नि मुख्यमन्त्रीज्यू, अहिलेको यो अवस्थालाई हेर्ने हो भने यहाँहरूको प्रदेशभित्र 13 जना कोरोना सङ्क्रमित भेटिएकोमा 4 जना उपचार पश्चात निको भएर घर फर्किसकेको अवस्था छ भने 9 जना उपचाररत हुनुहुन्छ। उहाँहरूको उपचारको व्यवस्था यहाँले भन्न के कसरी म्यानेज गरिरहनु भएको छ, स्थानीय सरकारसँगको समन्वय कसरी गरिरहनु भएको छ? किनकि अहिले त 3 तहको सरकार छ, हामी घर घरमा सिंहदरबार भन्छौँ होइन, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब यो तपाईँ भने जस्तो अहिले जति पनि सङ्क्रमित यो प्रदेशका छन् ती जम्मै अहिले नारायणी क्षेत्रीय अस्पताल वीरगन्जमा रहेका छन्। स्वाभाविक छ कि त्यो अस्पताल अहिले चाहिँ अब सङ्घीय सरकारको मातहतमा रहेछ र सङ्घीय सरकारले नै त्यो अस्पताललाई कोभिड डेडिकेटेड हस्पिटलको रूपमा त्यसलाई घोषणा गरेको छ।
त्यो एउटा मात्रै अस्पताल पनि हो त्यसरी
होइन, उसले घोषणा हुन त सङ्घीय सरकारले 3 ठाउँमा आफै घोषणा गरेको छ। त्यसलाई हामी अब यसमा चाहिँ अब सहकार्य र समन्वयको कारणले नै हामी त्यसलाई चाहिँ स्वीकार गरेका छौँ। तपाईँले म जानकारी गराउँ कि त्यो नारायणी उपक्षेत्रीय अस्पताल लाई नगरिकन अर्को चाहिँ त्यहाँ चाहिँ वैकल्पिक उपाय हुन सक्थ्यो होला। हुन त त्यहाँका जनसमुदाय वीरगन्जेलीहरू जनताहरूको चाहिँ अहिले पनि उहाँहरूको इच्छा छ कि त्यो नारायणी उपक्षेत्रीय जो चाहिँ अब सर्लाहीसम्मका जनताहरूले त्यसबाट सेवा पाइराखेका हुन्छन्, उनीहरू प्रभावित भएका छन्। तथापि अब जुन किसिमले अब त्यो हस्पिटललाई हामीले चाहिँ अब भनौँ न सङ्घीय सरकारसँग समन्वय गरेर अहिले चाहिँ PCR machine र त्यसलाई आवश्यक तत्कालको लागि सामान केही खरिद गर्नको लागि हामी 50 लाख रुपियाँ चाहिँ पठाइसकेका छौँ। त्यति मात्र होइन, त्यहाँका अब चाहिने अन्य जुन सामानहरूको लागि पनि हामी भनिसकेका छौँ कि प्रदेश सरकार जुन चाहिँ अब त्यहाँका आइसियु चाहिँ अन्य जुन गर्नुपर्ने कामहरू छ त्यसमा चाहिँ अत्यावश्यक सामानहरू, यहाँसम्म कि प्रदेश सरकारले यो प्रदेशभित्र अब हामी चाहिँ 50वटा भेन्टिलेटर राख्नुपर्छ, त्यसमध्ये 10वटा भेन्टिलेटर त वीरगन्जमै राख्नुपर्छ र 10वटा चाहिँ जनकपुर जो प्रादेशिक अस्पताल छ र बाँकी अन्य 6 ठाउँमा 5-5वटा भेन्टिलेटरको लागि त्यो पनि हामी करिब करिब यो चाहिँ अब पैसा निकासा गरिसकेका छौँ।
अत्यावश्यक सामान
त्यो आवश्यक प्रक्रिया पुरा गरेर खरिद पनि गरिनेछ। त्यसैले अब जुन किसिमका हामीले अब त्यहाँबाट अब खासमा भन्ने हो भने यो तपाईँको यो हस्पिटलको तयारीको सन्दर्भमा भन्नुपर्दाखेरि हामी चाहिँ एकदम गम्भीरताका साथ अब त्यो ट्रिटमेन्ट कसरी गर्ने, सकभर त हाम्रो प्रयास त यो छ, तपाईँ भने जस्तो कि स्थानीय तहसँग कसरी समन्वय छ, हामी समन्वय गरेर नि उहाँहरूलाई अब यहाँ चाहिँ अब PCMC भन्ने जुन एउटा कमिटी छ, प्रोभिन्सियल कोरोना म्यानेजमेन्ट जुन चाहिँ सेन्टर, त्यसको चाहिँ अब प्रदेश स्तरमा चेयर गर्ने मुख्यमन्त्री नै हो। त्यसमा चाहिँ स्थानीय प्रशासनसँग पनि त्यो चाहिँ यहाँ चाहिँ जनपद सशस्त्र नेपाली सेना समेतको त्यहाँ चाहिँ प्रतिनिधित्व छ र त्यसको माध्यमबाट हामी स्थानीय स्तरमै कोभिड तयार गर्नेदेखि लिएर त्यसमा पनि हामीले अब कसरी चाहिँ हाम्रो चाहिँ त्यहाँ पनि हाम्रो सहयोग चाहिँ पुग्न सक्छ त्यसमा हामी चाहिँ लागेका छौँ। त्यस्तै अब तपाईँको अब प्रदेश स्तरबाट अब जुन किसिमका आवश्यक पर्ने जुन सहयोगहरू छन् त्यो सहयोगलाई हामी अब यहाँका स्थानीय हस्पिटल प्रदेश सरकारले तपाईँले भनौँ कि अहिले दुई ठाउँमा त प्रदेश सरकारले नै आफै एउटा कोरोना डेडिकेटेड हस्पिटल नै घोषणा गरेको छ। एउटा यो महोत्तरीको तपाईँको जलेश्वर र बाराको कलैया अस्पताल। हामी चाहिँ आफ्नो स्तरबाट पनि त्यसलाई घोषणा गरेर र त्यसलाई आवश्यक पैसा दिएर नै पूर्वाधारहरू तयार गर्ने, त्यहाँ चाहिँ अब यो खासमा भन्ने हो भने आइसियु रुमहरू, सिसियु रुमहरू कसरी चाहिँ अब चाहिँ त्यसलाई चाहिँ यो कोरोनाको महामारी यदि आउटबर्स्ट भएको खण्डमा त्यसलाई चाहिँ कसरी हामी चाहिँ सामना गर्न सक्छौँ त्यस सम्बन्धमा हामी लागेका छौँ र यसको लागि हामी सङ्घीय सरकार, प्रदेश र स्थानीय बिचमा समन्वय र सहकार्य भइराखेको छ।
छ नि मुख्यमन्त्रीज्यू, हामीले यसरी कुरा गरिरहँदा विशेष गरी जुन यहाँको प्रदेश छ, प्रदेश नम्बर 2, धेरैजसो जिल्लाहरू छिमेकी राष्ट्र भारतसँग ओपन बोर्डर जोडिएका जिल्लाहरू छन्। पछिल्लो समय हेर्ने हो भने हुन त केही छिमेकी मुलुकका नागरिकहरूलाई यहाँहरूले पनि राख्नुभयो होला, यहाँहरूकै प्रदेशमा थुप्रै ठाउँमा उहाँहरूलाई क्वारेन्टाइनमा राखिरहेको अवस्था छ। त्यसै गरी पारिपट्टि अर्थात् छिमेकीले पनि हाम्रा नागरिकहरूलाई त्यहाँ क्वारेन्टाइनमा राखेको अवस्था छ। जसरी केही दिन पहिले प्रदेश 7 सुदूरपश्चिम प्रदेश सरकारले धारचुलामा अल्पत्र परेका 1663 जनालाई जसरी उद्धार गर्यो, त्यसको अवस्था के छ, त्यसको व्यवस्थापन प्रदेश सरकारले कसरी गरिरहेछ?
अहिले खासमा भन्ने हो भने अब वीरगन्जमै रहेकोलाई त अहिले चाहिँ क्वारेन्टाइनमा राखिएको छ। स्थानीय जुन अब पालिका छ त्यसैले नै म्यानेज गरिराखेको छ। र मलाई के लाग्छ भने अब स्वाभाविक छ हाम्रो चाहिँ अब यत्रो ठुलो चाहिँ अब हाम्रो प्रदेशको सन्दर्भमा भन्नुपर्दाखेरि 8वटै जिल्लाका 8वटै जुन अब जुन चाहिँ भारतीय सीमासँग जोडिएको छ त्यसलाई चाहिँ कसैले त अस्वीकार गर्न सक्दैन। र रह्यो कुरा कि हाम्रो चाहिँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी अहिले चाहिँ भारतमा विभिन्न कारणले चाहिँ रहेका छन् र स्वाभाविक छ त्यसलाई चाहिँ हामी अब उताका त भारतीय सरकारको तर्फबाट बोर्डरमै चाहिँ क्वारेन्टाइन खडा गरेर त्यहाँबाट आउनेहरूको चाहिँ एकदम व्यवस्थापन गर्दैछ। त्यसको चाहिँ हामी पनि इन्फर्मेसन राखेका छौँ। हाम्रो पनि अब विभिन्न जिल्लाहरूमा रहेको र सबभन्दा बढी अब वीरगन्ज नै छन् उनीहरू। अब गोर्खा, अब बागलुङ, तपाईँको तनहुँ, अब यताबाट चाहिँ नेपाल प्रायः जसो उतातिरको मान्छेहरू र अहिले नेपालभरिकै अब एक नम्बर भनौँ न यो प्रदेशको ठुलो निकासा बाहिर जाने नै चाहिँ अब तपाईँ वीरगन्ज र त्यो चाहिँ अब त्यहाँ चाहिँ पुगेका रहेका छन् र उनीहरूलाई चाहिँ स्थानीय स्तरमै अब कसरी म्यानेज गर्ने, किन भन्दाखेरि उताबाट पनि अब त्यस किसिमको जान सक्ने अनुमति चाहिँ हतपत त्यहाँ चाहिँ दिइराखेको छैन।
नेपालभरिकै
त्यसैले हामी चाहिँ अब मलाई के लाग्छ भने भारत सरकारबाट पनि अब उताबाट आउने नेपालीहरूलाई पनि चाहिँ अब सीमामै व्यवस्थापन गरिएको छ। हाम्रो तर्फबाट पनि हामी चाहिँ आफ्नो स्तरबाट उहाँहरूलाई यहीँ राख्ने अहिले प्रयास गरिएको छ।
छ नि मुख्यमन्त्रीज्यू, बिचमा धेरै सञ्चार माध्यमहरूमा पनि आयो, धेरै कुरा आयो कि रातारात भन्न हाम्रो ओपन बोर्डरका कारण मानिसहरू आश्रय लिनका लागि जब भारतमा जसरी कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो, मृत्युदर बढ्दै गयो, त्यो भइसकेपछि त्यहाँबाट चाहिँ आश्रय लिन नेपाल भित्रिए भन्ने खालका जुन खबरहरू थिए, त्यसको कडाइका लागि, नियन्त्रणका लागि र आउनेहरूलाई भन्न जसरी सामान्य चेक जाँच लगायतका विविध कुराहरू हुन्छ, त्यो गर्नका लागि यहाँहरूले के गर्नुभयो, कसरी समन्वय गर्नुभयो?
अहिले के हो भने अहिले अब प्रशासनले, हाम्रो अब सशस्त्र प्रहरी बलले, अब हाम्रा आफ्ना चाहिँ सुरक्षा निकायले एकदमै तदारुकताका साथ सीमा नाकामा आफ्ना चाहिँ अब कडाइ गरेर लागेको छ। यसमा हामीले आफ्नो जुन क्षमता छ, आफ्नो जुन हाम्रो तर्फबाट जुन गर्नुपर्ने जुन सीमा नाकामा जुन जसरी चाहिँ हाम्रो तर्फबाट एउटा सतर्कता अपनाउनु पर्ने त्यो गरिराखेका छौँ। अब यसलाई हामी के भन्न सक्छौँ भने यत्रो अब यसमा चाहिँ अब उताबाट यता होइन कि अब यो रातोरात यहाँ आएको मैले चाहिँ अब ठिक छ, हुनसक्छ होला। अब कुनै स्थानीय अब प्रशासनलाई कसैले चाहिँ अलिकता कन्भिन्स गरेर या विभिन्न समस्याबाट बताएर आउन सक्छ होला। तर चाहिँ मैले के थाहा पाएँ भने अस्तिको सर्लाहीको एउटा घटना चाहिँ केही व्यक्तिहरू यहाँ प्रवेश गरेका थिए, भारतीय होइन नेपाली नै, तिनीहरूलाई अब भारतीय सीमा पारी नै पुर्याइयो नेपाली सेनाको सहयोगले। त्यसैले मलाई के लाग्छ भने अब हाम्रो तर्फबाट पनि त्यस किसिमको सचेतना अपनाइएको छ। एउटा सबभन्दा हाम्रो राम्रो पक्ष के रह्यो भने यो कोरोनाको जुन यो जुन किसिमका एउटा जुन यो चाहिँ यति विश्वव्यापी महामारी हो र यो हाम्रो लागि एकदमै अब यो मानवीय जुन चाहिँ अब यो ठुलो एउटा सङ्कट ल्याउन सक्छ, यो जागरुकता अहिले गाउँ गाउँसम्म पुगेको छ। त्यसले के भएछ भने कुनै पनि अपरिचित व्यक्ति, कुनै पनि बाहिरको व्यक्ति, कुनै पनि ऊ आफ्नो घर छोडेर गएका बाहिर अर्थात् भारत नै गएका या कहीँ बाहिर गएका व्यक्ति आउने बित्तिकै स्थानीय व्यक्तिहरू आफै चाहिँ त्यो व्यक्तिलाई अब चाहिँ अब क्वारेन्टाइन यस हो, घरका मान्छेहरूको पनि इनिसिएसन देखिएको छ कि तपाईँ घरमा नआउनुहोस्, क्वारेन्टाइनमा जानुहोस्, क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुरा।
मान्छे आफ्नो स्वास्थ्यप्रति स्थानीय एकदमै सचेत
यस किसिमका जुन किसिमका चेतनाहरू अहिले जनस्तरमा चाहिँ अहिले चाहिँ जुन बढेको छ त्यो हामीलाई धेरै सहयोग गरिराखेको छ अहिलेको सन्दर्भमा।
भनेपछि यहाँले जोड्न खोज्नु भएको जुन नेपालले विश्वमा जसरी कोरोना फैलिसकेपछि छिमेकी मुलुकहरूमा यसले एक खालको आफ्नो पकड जमाइसकेको अवस्थामा छिमेकी मुलुक चाइना होस् या भारत नै किन नहोस्, तत्पश्चात जसरी केन्द्र सरकारले भनौँ न लकडाउन गर्यो, त्यो लकडाउनले काम गर्यो होइन त मुख्यमन्त्रीज्यू?
लकडाउन समयमै गरियो। मलाई के लाग्छ भने बडो बुद्धिमत्ताका साथ यो लकडाउन गर्ने घोषणा गरियो, जो चाहिँ अहिले हामी धेरैजसो यो भनौँ न यो मुलुक दुर्घटनाबाट हामी बचाएका छौँ। सायद यो हुनसक्छ होला अब भारतले गरिसकेपछि अब यहाँ पनि त्यस किसिमको अब त्यो किसिमका यो महामारी आउन सक्छ भन्ने कुरा त्यसलाई पनि ध्यानमा राखेर हामी गऱ्यौँ। तथापि यो समयमा गरेकोले एउटा ठुलो दुर्घटनालाई हुनबाट मुलुकलाई बचाइएको छ। र यो लकडाउनलाई अब मलाई के लाग्छ भने अब हाम्रो प्रदेशले पनि हाम्रो प्रयास रहन्छ कि एकलाई एकदम सशक्त किसिमले बनाएर लग्ने र सबैको यो चाहिँ यो जिम्मेवारी हो। यो मात्र सुरक्षा निकाय, मात्र सरकार, मात्र संस्थाको होइन, यो सबै हामी सचेत भएनौँ भने यो विश्वव्यापी महामारीले यो चाहिँ हामीलाई ठुलो चाहिँ अब दुर्घटना गर्न सक्छ। जसले गर्दा मलाई के लाग्छ भने यो चेतना सबैभित्र रहेर हामी चाहिँ यसबाट चाहिँ अब भनौँ न समयमा भएकोले यसको चाहिँ हामीले लाभ पाएका छौँ।
यसमा मैले जोड्न चाहेँ मुख्यमन्त्रीज्यू, हामी बिहान भनौँ न जानकी मन्दिरको नित्य जुन पूजापाठ हुन्छ त्यहाँ पनि पुगेका थियौँ। हामीले त्यहाँका महन्तज्यूहरूसँग कुरा गर्दा उहाँहरूले राष्ट्र शान्तिका लागि हामीले चाहिँ नियमित रूपमा यसरी पूजापाठ गरिरहेका छौँ, जसका कारणले पनि होला अहिलेसम्म विश्वभर भन्न ठुल्ठुला देशहरूमा जसरी सङ्क्रमण फैलियो, नेपालमा एक खालको नियन्त्रण छ, यसरी अहिलेसम्म कसैले मृत्युवरण गर्नु परेको छैन भन्ने एउटा प्रसङ्ग रह्यो भने अर्को कुरो जसै छिमेकी मुलुकले लकडाउन बढाइसकेको अवस्था छ, हाम्रोमा केही दिनमै सकिँदैछ, यहाँ चाहिँ के भन्नुहुन्छ, लकडाउन थप्नुपर्छ?
अब तपाईँले पहिलो प्रश्न गर्नुभयो, स्वाभाविक छ हामी बढी चाहिँ ईश्वरमा हामी भरोसा गर्छौँ, दैवी शक्तिमाथि भरोसा गर्छौँ। हो पनि अहिले चाहिँ विश्व यतिको आक्रान्त भएको बेलामा जहाँ हाम्रै छिमेकी मुलुक चाइनाबाट सुरु भएका जुन यो कोरोना भाइरस आज विश्वमा जसरी ताण्डव मचाएको छ, हाम्रै छिमेकी त्यसबाट प्रभावित नहुनु हाम्रो लागि खुसीको कुरा हो र म यसमा चाहिँ सहमत छु। यो ईश्वरले खुदाले हामीलाई चाहिँ यो महामारीबाट बचाएका छन् र हुनसक्छ होला यो पूजापाठ र हाम्रो जुन अहिले पूर्वीय जुन एउटा संस्कृति हो, पूर्वीय जुन ईश्वरप्रति दैवी शक्तिप्रति जुन विश्वास हो त्यो पनि हो। अब म विश्वास गर्ने मान्छे भएकोले म यसमा भरोसा गर्छु।
त्यो मात्रै होइन मुख्यमन्त्री, जस्तै हामीले भन्न हात मिलाउँथे, हक गर्थे, सबै गर्थे, नमस्ते कल्चर हाम्रो जुन परम्परागत थियो, अहिले विश्वभरि हाम्रो कल्चर फैलिएको अवस्था।
यो स्वाभाविक छ। अब यो अहिले जुन किसिमका अहिले जो चाहिँ हात मिलाउने बढी छन् उनीहरूमै बढी चाहिँ यो चाहिँ देखिएको छ। यो मलाई लाग्छ यो पूर्वीय जुन एउटा संस्कृति छ, पूर्वीय सभ्यता, मलाई लाग्छ सबैमा अब पश्चातले पनि यो अपनाउन थालेको छ, हाम्रो लागि खुसीको कुरा हो।
र तपाईँले भन्नुभयो यो लकडाउनको, निश्चित रूपमा म त यहाँसम्म भनी भन्छु, यो हाम्रो लागि रामबाण भनौँ या अचुक औषधि भनौँ, यो लकडाउन नै हो।
अचुक औषधि भनौँ,
किन भन्दाखेरि जुन किसिमका हाम्रो व्यवस्थापन छ, जुन किसिमका हाम्रा चाहिँ अब संरचना छ, निश्चित रूपमा नेपालले यदि त्यस किसिमका भयावह स्थिति भएको खण्डमा त्यो संरचनाले हामीले हुन त हामी आफ्नो तर्फबाट सबै प्रयास गरिराखेका छौँ, हाम्रो हर सम्भव हामी चाहिँ प्रयास गरिरहेको, तथापि चाहिँ यदि कुनै त्यस्ता स्रोत साधन बडो गाह्रो छ।
संरचना छन्, हाम्रो जुन स्रोत साधन छ त्यो नै पुग्दैन नि भोलिको अवस्थामा।
अमेरिका जस्तो ठाउँमा त अहिले चाहिँ त्यो पुगिराखेका छैन, इटली जस्तो, फ्रान्स जस्तो, ब्रिटेन जस्तो ठाउँमा, अब तपाईँको अब भनौँ न स्पेन जस्तो ठाउँमा त मान्छेहरू चाहिँ अब त्यो अवस्थामा पुगिगएछन् जो दुनियाँका बेहतरिन चाहिँ हेल्थ सर्भिस दिन्छन् भने हाम्रो नेपालको के अवस्था होला? निश्चित रूपमा यो लकडाउन हाम्रो लागि अचुक बाण हो, अचुक औषधि हो, यो नै हामी चाहिँ कन्टिन्यू गर्नुपर्छ। र त्यसमा पनि अब भारतले गरिसकेपछि त नेपालले स्वाभाविक रूपमा त्यस चाहिँ एक्सटेन्ड गर्नै पर्छ र प्रदेश 2 त त्यो त अवधिलाई त कुनै पनि हालतले, त्यति मात्र होइन तपाईँलाई म भन्छु कि यसलाई चाहिँ लकडाउन पछि पनि अब जुन किसिमका यदि माइग्रेटेड यहाँका जुन हाम्रै प्रदेशका अब हाम्रै मुलुकका गएका दाजुभाइ दिदीबहिनीहरू जुन हुनुहुन्छ, यदि फर्केको खण्डमा त्यो बेलाको अवस्था के हुने हो, त्यो पनि हामीले चाहिँ एकदम सचेत भएर रणनीतिक रूपमा त्यसलाई पनि हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ।
रणनीतिक रूपमा
कहीँ भारतमा खुले पनि मलाई लाग्छ सीमा नाकालाई त अझ बढी चाहिँ सशक्त बनाउनुपर्छ। सीमा नाका मात्र होइन, हाम्रो जुन तयारी छ आफ्नो इन्टर्नल तयारी, चाहे त्यो क्वारेन्टाइनको हुनसक्छ, चाहे आइसोलेसन वार्डको हुनसक्छ या अन्य तयारी हुनसक्छ, त्यसमा पनि हामी बढी चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ।
हामी अन्त्यतिर आइपुगेका छौँ मुख्यमन्त्रीज्यू। जुन भन्न यहाँले प्रदेश 2बाट जसरी बेटी बचाओ अभियान, बेटी पढाओ अभियान सुरु गर्नुभयो, त्यसले निकै राम्रो परिणाम पनि दियो। अब अहिले यो जुन अनलाइन शिक्षाका कुराहरू आइरहेछन्, हामी भनौँ न एउटा सामान्य तपाईँ हाम्रो लेभलकै या जो अलिकति पढे लेखेका छन् उहाँहरूलाई नै त्यो एक्सेसमा जान अप्ठ्यारो भइरहेका बेला बालबालिकालाई कसरी पढाउने भन्ने योजना छ यहाँहरूसँग?
अब यो स्वाभाविक छ, अहिले हामी अब समय र परिस्थिति अब विश्व अब भनौँ न एउटा पुरै समुदाय अब यस किसिमको अवस्थामा पुग्न गइराखेको छ। अब भनौँ न अब जुन अब नेटबाट अब जुन अनलाइन जुन पढाउने अब बिस्तारै हामी गइन्छ। तर नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले हामी त्यस किसिमको संरचना र त्यस किसिमका
हाम्रो पूर्व तयारी पनि छैन।
क्षमता अहिले चाहिँ त्यस किसिमका भएका छैनन् कि हामी सबैलाई अब जुन चाहिँ यहाँ अहिले पनि अब हामी ट्रेडिसनल अहिले पाराको शिक्षा छ अहिले पनि,
होइन, यहाँले त स्पष्ट यहाँको भन्न यहाँको प्रदेशले त स्पष्ट भनिसकेको थियो अनलाइन माध्यमबाट हामी पढाउन सक्दैनौँ भनेर।
त्यो त स्वाभाविक छ, यो त गाह्रो छ। यहाँ नेपालको कन्टेक्समा केही काठमाडौँका स्कुलहरू हुनसक्छ, त्यहाँ पढ्ने विद्यार्थीहरू हुनसक्छ, तर यहाँ त पढ्ने त प्रायःजसो र त्यसमा पनि अब जो चाहिँ जहाँ नेपाल छ, सामुदायिक विद्यालयमा नेपाल छ, यो केही निजी विद्यालयहरूमा नेपाल छैन। त्यहाँ त खास व्यक्ति, खास पढे लेखेका मान्छे, खास अब समुदाय र पैसा हुनेहरूका छन्। र जहाँ नेपाल छ त्यहाँ त बस्ने चेयर छैन, पढाउने कोठा छैन, ब्ल्याकबोर्ड छैन, त्यहाँ चाहिँ कसरी हामी चाहिँ अब अनलाइन र त्यो एजुकेसन दिन सक्छौँ? त्यो हाम्रो सन्दर्भमा गाह्रो छ।
अन्त्यमा प्रदेश 2 का आम जनतालाई भन्न के छ यहाँको मेसेज?
हामी अब यहाँका अब भनौँ न प्रदेश 2 मलाई लाग्छ कि अब यो प्रदेश देशमै सबभन्दा बढी कोरोना भाइरसप्रति चिन्तित छ। म तपाईँलाई भन्नुपर्दाखेरि हामी झन्डै 2 अरब चाहिँ कोरोना भाइरसमा चाहिँ गरेका छौँ। त्यहाँ कृषकहरूको अब 4 महिनाको त्यो इन्ट्रेस्ट सामान्य कृषकहरूले जुन लिएका छन्, कृषि लोन लिएका छन्, त्यसको चाहिँ लोनको चाहिँ इन्ट्रेस्ट चाहिँ प्रदेश सरकारले तिर्नेदेखि लिएर पालिका स्तरमा यो पनि प्रदेशमा घोषणा गरेको छ, यो प्रदेशभित्र कुनै पनि व्यक्ति भोको रहँदैन र भोको मर्दैन। त्यस सिद्धान्त अनुसार पहिलो चरणका हामी राहत गइसकेका छौँ र दोस्रो चरणको राहत आज भोलिमै अब सुरु हुनेवाला छ।
मान्छे यहाँको प्रदेशले त जसै भन्न कोरोनाबाट मृत्यु हुनेका लागि 50 लाख भनेर पनि घोषणा गरेको छ।
भने अब होइन, कोरोनाबाट होइन, जस्तो कि यहाँहरू जस्तो सञ्चारकर्मी भयो, अब स्वास्थ्यकर्मी भयो, सुरक्षा निकाय हुन्, निजामती जो चाहिँ त्यसमा लागेका छन्, उहाँहरूको लागि हामी 50 लाख चाहिँ घोषणा गरेका छौँ। यदि त्यस्तो नै अवस्था आयो भने प्रदेश सरकार चाहिँ उहाँहरूको लागि, यहाँहरूको लागि चाहिँ त्यतिसम्म पनि गर्न सक्छ। र यसका साथसाथै हामी चाहिँ धेरै चाहिँ अब भनौँ न एउटा जो चाहिँ अब सुरक्षा निकायहरू छन्, सुरक्षा निकायहरूलाई नै अब उहाँहरूलाई अब कुनै पनि जस्तो कि सेनिटाइजर भयो, मास्क भयो या आवश्यक कुनै सामानको जुन स्कार्सिटी नहोस् भन्ने उहाँहरूको लागि पनि प्रदेश सरकारले बडो गम्भीरताका साथ हामी चाहिँ अब चाहिँ उहाँहरूलाई चाहिँ हामी रकम दिने गर्दछौँ। तपाईँले म जानकारी गरौँ, यो सङ्घीय सरकार अहिले चाहिँ यसमा चाहिँ अब कोरोना अहिले चाहिँ अब कोरोनाको लागि हामी तयार हुनुपर्छ भन्दाखेरिको अवस्थामा प्रत्येक जिल्लामा 50-50 लाख चाहिँ प्रमुख जिल्ला अधिकारीको जुन रहेको विपद व्यवस्थापन समिति छ त्यसमा पठाएको र इभेन यहाँका प्रदेशका प्रहरीलाई 20 लाख, सशस्त्र जनप्रहरीको 20-20 लाख रुपियाँ भनेपछि हामी पहिलेदेखि नै यसमा चाहिँ चेतना सजग छौँ र सजग भएर अगाडि बढिराखेका छौँ।
सजग छौँ, सतर्क छौँ,
म तपाईँले अर्को पनि सन्दर्भमा भन्नुपर्दाखेरि प्रदेश 2 का सरकारले हरेक दृष्टिले भन्दाखेरि यहाँ चाहिँ एउटा कोरोना त एउटा रोग महामारी छँदैछ, अर्को महामारी यहाँको गरिबी छ, बेरोजगारी छ र जो चाहिँ कृषि भोकमरी छ, कृषि मजदुर छ, त्यो कृषि मजदुरहरूलाई कसरी राहत पुर्याउन सकिन्छ त्यसमा पनि गम्भीर छ र त्यसलाई चाहिँ पहिलो दोस्रो चरणको राहत पनि अब गइसक्यो भनेपछि हामी चाहिँ यसमा नियमित कन्टिन्यू गरेका छौँ।
भोलि आउन सक्ने भोकमरी पनि छ नि।
र मलाई के लाग्छ भने प्रदेश 2 का सरकारले यहाँ अब भनौँ न यहाँका अब कसलाई के सहयोग गर्दाखेरि हुनसक्छ, हामी अहिले पनि केही भन्नुपर्दाखेरि अब सङ्घीय सरकारसँग हामी चाहिँ यो प्रदेशको अब जुन चाहिँ जियो जुन सोसियल जुन स्ट्रक्चर छ, जुन यसको चाहिँ खुल्ला सिमाना छ र बढी माइग्रेसन भएर जाने यहीँका छन् भनेपछि हामी बढी एक्सपेक्ट गरेका छौँ। र म चाहिँ जनतालाई, यहाँका प्रदेशवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूको जुन यो कोरोना भाइरसबाट हुने जुन सुरक्षा छ त्यसको लागि प्रदेश सरकार कुनै पनि किसिमले कुनै पनि कसर बाँकी राख्दैन र यहाँहरूको सुरक्षा नै हाम्रो परम अहिलेको कर्तव्य र धर्म छ। प्रदेश सरकार यसमा चाहिँ गम्भीरताका साथ लागेको छ।
भनेपछि अन्त्यमा प्रदेश 2 मा कोही पनि भोको बस्दैन, भोको बस्ने अवस्था आउँदैन, त्यसका लागि प्रदेश सरकार एकदमै तदारुकताका साथ लागेको छ नि त।
एकदम भोको बस्दैन, भोको मर्दैन र यो नीति अन्तर्गत अहिले चाहिँ दोस्रो चरणको राहत हामी बाँड्दैछौँ। स्थानीय जुन सरकार छ त्यससँग नियमित समन्वय र सहकार्यमा छौँ र चाहिने जेसुकै पनि स्टेप प्रदेश सरकार उठाउनलाई तयार छ र कोरोनाको चाहे यो रोगसँगको तयारीको सन्दर्भमा होस्, चाहे यहाँका गरिब मजदुर किसान जो चाहिँ अहिले चाहिँ बेरोजगार छन्, उनीहरूको हातमा अहिले काम छैन, उनीहरूको चाहिँ घरमा खाद्यान्न पुर्याउनको सन्दर्भ होस्।
भनेपछि भोलि जसै यहाँले अघि पनि भन्नुभयो, लाखौँको सङ्ख्यामा विभिन्न देशहरूबाट, विशेष गरी छिमेकी मुलुकबाट आएका जति पनि श्रमिक मजदुरहरू हुन्छन् उहाँहरूको रोजगारी ग्यारेन्टी गर्ने आधार के छ?
अब यसमा हामी चाहिँ आउने नीति कार्यक्रम बजेटमा हामी चाहिँ अब कृषितिर बढी हामीलाई आकर्षित हुनुपर्ने होइन गर्नै पर्छ, त्यो हाम्रो त बाध्यता हो।
भनेपछि बजेटमा त्यो कुरो समाधान गर्नु।
किनभने यी हाम्रै प्रदेशका अहिले चाहिँ अब गएका हाम्रै बिचका हाम्रै दाजुभाइ गएका अहिले बाहिर गएका छन् र जसका चाहिँ यो रेमिटान्समा यो मुलुकको त्यत्रो ठुलो योगदान छ, उहाँहरू यो आफ्नै मुलुक आफ्नै घरमा यदि काम गर्न चाहन्छन् भने उहाँहरूको हातमा सिप दिनु र उहाँहरूको आफ्नै ठाउँमा उहाँहरूलाई रोजगारी दिनु प्रदेश सरकारको एउटा प्रमुख एउटा जिम्मेवारी छ। प्रदेश सरकारको प्रमुख एउटा अहिले एउटा काँधमा आएको यो दायित्व छ र यसमा चाहिँ गम्भीर भएर प्रदेश सरकार तयारी गरिराखेको छ र अगाडि बढ्छ।
हवस् त मुख्यमन्त्रीज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश 2 का मुख्यमन्त्री लाल बाबु राउत। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यो विशेष कुराकानीबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।